हामी पनि तल बसेको थियौँ त, हामी त लकडाउनमा घर गएको थियौँ।
ए लकडाउनमा नत्र त तल भए पनि थाहा भइहाल्थ्यो के त्यत्रो हुँदाखेरि त।
हामी थिएन, तल त बन्दै थियो। हामी त
यस्तो नि त, त्यो दिनमा त पानी परेको पनि
पानीको राति कति
पानीको आवाजले पनि
पानीको आवाजले गर्दाखेरि
माथि
यस्तो त त्यो अपराध गर्ने मान्छेहरूले त त्यो सबै हेरेरै गर्छ नि, सबै मिलाउँछ नि। कहाँ पहिल्यै अब पुरा रचेको थियो षड्यन्त्र, कसरी गर्ने प्लान बनाएको थियो। अनि त्यो प्लान अनुसार भएको त अब पानी परेको समय, रातिको समय।
घर हेरिदेऊ भने
तपाईँहरूलाई त केही दोषै छैन नि, त्यो दिने मान्छेहरूको दोष हो।
टेन्सन नगरिकन
तपाईँहरूको केही दोषै छैन नि। तपाईँहरू सानो बच्चा बिचरा अब दुःख पाएको मान्छे बस्न पाएपछि बस्नु
एक दुई हजार भाडा कम पर्यो भन्नु पर्दैन भनिसकेपछि अब कस्तो हुन्छ भने अब हुन्छ नि त, हामी गाउँतिर मान्छेहरू
तपाईँहरूलाई
कति घारी थियो, हामीले सबै फाट्यो, फाटेर बस्यो।
राम्रो गरेर बस्नुहुन्छ। यो घटनाबारे केही थाहा छैन?
नै हुन्छ, thank you है। हजुरलाई चाहिँ प्रकाशले अनि प्रकाश थापा जो अहिले जेलमा हुनुहुन्छ उहाँले अनि उहाँको
हेरिदिनु भन्नुभयो,
उहाँको दाजुको छोरा चाहिँ रामकृष्ण
आएर बस्यो, त्यही भएर चाहिँ अनि हाम्रो बस्दिनु पऱ्यो, घर हेरिदिनु पऱ्यो, तब तिमीहरूलाई भाडा साडा पनि परेन, राम्रोसँग गरिदियो या घर हेरिदियो भन्यो अनि सरसफाइ।
अनि यो चाबी कसले खोलिदियो?
वडा प्रहरीबाट दिनुभयो अरे यो हाम्रो कृष्ण दाइलाई।
मतलब वडा प्रहरीले खोलेको त होइन?
होइन, वडा प्रहरीले हामीलाई दियो, उहाँले हामीलाई दियो अनि हामीलाई खोल्न सरसफाइ गर्न लाग्यो।
यो चाबी उहाँले रामकृष्णलाई दिनुभयो,
त्यहाँको बोर्ड छैन अहिले।
छ किन नहुनु?
बोर्ड त छ। के को बोर्ड?
बोर्ड छ नि, हामीले नाक टाँसिदिने गरे, तुलसीको बोर्ड लगाइदिने गरे, हाम्रो बिहान जल चढाउँदाखेरि जल चढाइदिनुहुन्छ त्यहाँ।
सरसफाइ गरेर बस्नु पऱ्यो, हाम्रो घर हेरिदिनु पऱ्यो भन्नुभयो, अनि त्यही हिसाबले चाहिँ हामी बस्यौँ।
रामकृष्णले, प्रकाशले।
हजुर, अनि यहाँको छिमेकीहरूले नि यहाँ बस्नु पऱ्यो, तिमीहरू बस्छ भन्ने कुराहरू गरे, अनि त्यही भएर चाहिँ हामी बस्यौँ।
दर्शकवृन्द नमस्कार, म अशोक सुजन श्रेष्ठ। आज हामी सुस्मिताको घर हेटौँडा 4 कर्रा स्थित यो सुस्मिता चोकबाट अगाडि बढ्दैछौँ। अहिले चाहिँ सुस्मिताको आमा, बुवा, ठुलो बुवा लगायतको टोली प्रहरीको स्कर्टिङसहित सुरक्षासहित घरमा आउनुभएको छ। यहाँ घरमा चाहिँ मान्छे बसेको भन्ने छ, त्यो बारेमा आजको भिडियो विशेष रहनेछ। कृपया जगत टिभीलाई सब्सक्राइब गर्न बाँकी छ भने कृपया सब्सक्राइब गरिदिनुहोला र यो भिडियोलाई अन्त्यसम्म हेरेर आफूलाई मनमा लागेको कुरा कमेन्ट गरिदिनुहोला। अब लागौँ यो भिडियोतर्फ।
उहाँको भतिजाहरू बाहिर हुनुहुँदो रहेछ। के नाम हो? के थियो त्यो है, त्यो उसको भतिजको नाम के हो थाहा भयो, उतै घरको हो क्या उहाँ चाहिँ। यहाँ आउनु फेरि काठमाडौँ बस्नुहुन्छ यार।
रामकृष्ण हो?
रामकृष्ण थापा
मलाई चिन्नु भएन? म यहीं बस्थेँ त पहिला।
अहिले कहाँ बस्नुहुन्छ?
म उतापट्टि। अनि हामी लकडाउनमा घुम्दा जाँदाखेरि
सरसफाइ गरेर बस्नु पऱ्यो, हाम्रो घर हेरिदिनु पऱ्यो भन्नुभयो, अनि त्यही हिसाबले चाहिँ हामी बस्यौँ।
रामकृष्णले, प्रकाशले।
हजुर, अनि यहाँको छिमेकीहरूले नि यहाँ बस्नु पऱ्यो, तिमीहरू बस्छ भन्ने कुराहरू गरे, अनि त्यही भएर चाहिँ हामी बस्यौँ।
तपाईँको घर कहाँ हुनुहुन्छ?
मेरो माथि मकवानपुर,
मतलब यहीँ मकवानपुर
गाउँमा बस्छु। ए अनि माथि
तपाईँलाई घटनाबारे थाहा छैन? यहाँको घटनाबारे केही थाहा छैन?
नै हुन्छ, thank you है। हजुरलाई चाहिँ प्रकाशले अनि प्रकाश थापा जो अहिले जेलमा हुनुहुन्छ उहाँले अनि उहाँको
घर हेरिदिनु भन्नुभयो,
उहाँको दाजुको छोरा चाहिँ रामकृष्ण
आएर बस्यो, त्यही भएर चाहिँ अनि हाम्रो बस्दिनु पऱ्यो, घर हेरिदिनु पऱ्यो, तब तिमीहरूलाई भाडा साडा पनि परेन, राम्रोसँग गरिदियो या घर हेरिदियो भन्यो, अनि सरसफाइ।
अनि यो चाबी कसले खोलिदियो?
वडा प्रहरीबाट दिनुभयो अरे यो हाम्रो कृष्ण दाइलाई।
मतलब वडा प्रहरीले खोलेको त होइन?
होइन, वडा प्रहरीले हामीलाई दियो, उहाँले हामीलाई दियो, अनि हामीलाई खोल्न सरसफाइ गर्न लाग्यो।
यो चाबी उहाँले रामकृष्णलाई दिनुभयो, अनि उहाँले चाहिँ खोलिदिनु आएर खोलिदिनु भयो।
मोबाइल मेरो भने क्या हजुर, उहाँहरूले आएर खोलिदिनु भयो, अनि हामी सरसफाइ गरेर बस्यौँ।
अनि चाबी प्रहरीबाट लिएको भन्नुहुन्छ भने?
चाबी कसले प्रहरीबाट दिएको भन्थे?
हजुर, वडा प्रहरीले दिएको रहेछ। अस्ति पनि आउनु भएको थियो नि त पुलिसहरू, अनि तिमीहरू किन बसेको भन्नुभएको थियो, अनि हामी चाहिँ यसो यसो गरेर नै मैले अघि भने जस्तो गरी नै भने, अनि उहाँले भन्नुभयो ठिक छ राम्रोसँग बस्छ, हामी म नयाँ थिएँ भनेर। उहाँले फेरि 4-5 दिनपछि आउनु भन्नुभएको थियो क्या, सम्पर्क गर्नु है भनेको थियो। मैले सम्पर्क गरेन, उहाँ आफैले चाहिँ सम्पर्क गरेर मलाई भन्नुभयो टेन्सन लिनु परेन, तपाईँहरू बस्नु, हामी त्यहाँ के अरे।
थिएन, नयाँ थियो, सरुवा भएर आएको थियो, त्यही भएर चाहिँ हामी यहाँ थाहा थिएन, त्यही भएर कसले के गरेछ, यो केस परेको घर हो भनेर चाहिँ हेर्न आएको थियो भनेर भन्नुभयो।
नै तपाईँलाई केही समस्या परेन, हामी जस्तै हो तपाईँ पनि होइन। अब तपाईँले चाहिँ प्रकाश थापा जेलमा हुनुहुन्छ, जो यो घरमा अहिले मुद्दा चलिरहेछ, यो घरमा यो
सबै जेलमा
ए हजुर,
घरको परिवार सबै जेलमा हुनुहुन्छ।
मुद्दा परेको घर
रामकृष्ण उहाँको दाजु हो भनेदेखि यहाँको एउटा दाजुको छोरा,
दाजु होइन भतिज रहेछ, भतिज उहाँको भतिज।
प्रकाशको दाजुको छोरा हो। उहाँले चाहिँ आधा घरसित दुईटाको घर छ, प्रकाशको घर आधा छ 7 कोठाको, अनि रामकृष्णको आधा घर काठमाडौँमा हुनुहुन्छ।
ए
त्यो आधा घर चाहिँ प्रकाश थापाको हो, आधा घर रामकृष्णको। त्यो दाजुभाइदेखि गराएको, मैले घर त देख्दिनँ। अब तपाईँसित अरू अन्यथा नलिनु होला, हाम्रो केही पनि होइन कि तपाईँ कहाँबाट आएर बस्नु भएको, कसले आदेश दिएको हो भन्ने थियो।
ठिक छ, के छैन
अब प्रकाश थापाले र रामकृष्णले आदेश प्रहरीबाट चाबी ल्याएर दिएको हो भनेर भन्नुभएको छ, सबैले अब सुन्नुभएको छ त्यो कुरो अगाडि।
डोरे अलिक।
Thank you, धन्यवाद।
ए हस्, धन्यवाद।
भाडामा पर्दैन भन्नु, भाडा दिँदैन भनेपछि त अब हामी बस्यो होइन।
त्यही सोध्नलाई कसले दियो?
यस्तो कि अब हामी त भाडा बस्ने मान्छे होइन।
यस्तो गरेर मारेको छ, यत्रो वर्ष लिएर कति यस्तो तर्पै तर्पै मारेको छ।
होइन, हामीले त गलत गरेको छ भने जस्तो लाग्छ। अब
बस्ने मान्छेले बुझ्नु पर्यो कस्तो घरमा बस्दैछ होइन। भाडा तिर्न परेन भन्दैमा अन्त र मुद्दामा परेको घरमा अनि बस्ने, अनि फेरि स्थानीयले पनि बस बस भन्ने। त्यो मुद्दा परेको घरमा कहाँ हामीले
त्यहाँको बोर्ड छैन अहिले।
छ किन नहुनु?
बोर्ड त छ। के को बोर्ड? ए
बोर्ड छ नि, हामीले नाक टाँसिदिने गरे, तुलसीको बोर्ड लगाइदिने गरे। हाम्रो उहाँ बिहान जल चढाउँदाखेरि जल चढाइदिनुहुन्छ, त्यहाँ कति सम्मानै गरिरहेको छ हाम्रो बोर्ड त।
नानी होइन ऊ भन्ने
हो त्यही हो।
साइना सेक यही त हो नि, यही त हो नि साइना।
साइना अनि तर यसले भन्यो है कस्तो मजाले कि होइन,
अँ बोलिने हो, चिन्यो मलाई? चक्लेट नमस्ते, चक्लेट ल्याएर दिएको थिएँ मैले।
सबै बोलेको कि कस्तो मजाले, बहुत टाँठी रहेछ है नानी त।
यसको बसको थियो, कस्तो टाढो त्यो दिन त
मजाले बोल्दो त रहेछ नि, चिच्याएको सुने मैले भनेर।
कति भइसक्यो चक्लेट ल्याएर दिएँ।
कहाँ बस्छ र?
कहाँ बस्थ्यौ?
यही हो।
हो
आउने गाडी आउँछ त्यहाँ।
बचाउ बचाउ। अनि तिमीले यताउति सबैलाई उठाएर लान सकिनौ?
चिन्दैन मम्मीहरू चिन्यौ नि? चिन्यो नि।
सानै थियो, 2-4 2-3 वर्ष भइसक्यो।
अहिले पनि हलक्कै परिचय त नि, यसको पक्राउँको बेला मै गएको थिएँ नि त।
हामी पनि तल बसेको थियौँ त, हामी त लकडाउनमा घर गएको थियौँ, हामी थिएन, तल त बन्दै थियो।
ए लकडाउनमा नत्र त तल भए पनि थाहा भइहाल्थ्यो के, त्यत्रो हुँदाखेरि त।
हामी त
यस्तो नि त त्यो दिनमा त पानी परेको पनि ठुलो पानी परेको,
पानी राति कति परेको कति परेको,
पानीको आवाजले पनि केही सुनेको
पानीको आवाजले गर्दाखेरि
माथि
यस्तो हो नि त, त्यो अपराध गर्ने मान्छेहरूले त त्यो सबै हेरेरै गर्छ नि, सबै मिलाउँछ नि।
सबै मिलाउँछ के।
कहाँ अब पहिल्यै अब पुरा पुरा रचेको थियो षड्यन्त्र, कसरी गर्ने प्लान बनाएको थियो।
लानै बल्थ्यो त सङ्घ लान
अनि त्यो प्लान अनुसार भएको त अब पानी परेको समय, रातिको समय, अपराधीहरूले त त्यस्तै
तल कोही छैन, हामी सबै गइसक्यो।
तल कोही छैन होइन।
समय नै उनीहरूले विचार गरेर गरिराखेका हुन्छ, त्यस्तै समय पारिराखेका हुन्छ, त्यो समयमा पारे।
एक हप्ता बसेर हामी गयो, म एक्लै एक हप्ता बसेँ लकडाउनमा नि, अनि पछि गएँ। अब झन् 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 गाह्रो हुँदै आयो।
त्यही त नि।
उहाँ हो सुस्मिताको
उहाँ
हो
ए उहाँ
मम्मी, सुस्मिताको बुवा हो।
त्यसो चाहिँ हामी चाहिँ अब बुझेको छु होइन, चिनेको छु।
मम्मी कि दिदी?
अब
मम्मी
मम्मी।
नहुनुपर्ने घरमा त
ए छोडी, ए
ए
आयो, हामी पनि त्यो ठाउँमा
छोडी, ए।
सुस्मिताको बुवा हो।
तपाईँहरूले पनि भयो भने हामीले गलत चाहिँ गरेको छैन
ए।
होइन हजुरहरूलाई बाबु।
किन भन्नु, हामीलाई त सरसफाइ गरेर बसिदिनु, राम्रोसँग गरिदिनु भन्नुभयो। हामीले चाहिँ ठिकै छ नि त, हामीले भाडा पर्दैन, हामी गाउँको मान्छे हो, ठिक छ, हामीलाई दुई चार पैसा
होइन
2 रुपियाँ
कम हुन्छ भने
बिचरा तपाईँहरूलाई के गल्ती, तपाईँहरूलाई के
त्यो त 2 रुपियाँ बच्ने हुन्छ।
हामी त आएर बसेको सरसफाइ गरिदियो, घरै हेरिदेऊ घर हेरिदेऊ भन्यो, हामीले घरै हेरिदियो।
तपाईँहरूलाई त बिचरा तपाईँहरूलाई त केही दोषै छैन नि, त्यो दिने मान्छेहरूको दोष हो नि।
छैन, टेन्सन नगरिकन।
तपाईँहरूको केही दोषै छैन नि।
सानो बच्चा रहेछ त्यही त।
तपाईँहरू सानो बच्चा बिचरा अब दुःख पाएको मान्छे बस्न पाएपछि बस्नु
यस्तो कि कोठामा बस्दा बस्दा अब हामी भाडा
हामीले
भयो,
तिर्ने मान्छे हो, अब भाडा तिर्नु पर्ने धेरै खुसीको कुरा हो नि त यो त
एक दुई हजार भाडा कम पऱ्यो भन्नुभयो,
हो
तपाईँहरूलाई केही
होइन।
नि हो,
पर्दैन भनिसकेपछि अब कस्तो हुन्छ भने अब हुन्छ नि त, हामी गाउँतिर मान्छेहरूमा पनि त एक दुई हजार पैसा भने कति हुन्छ भनेर।
एक दुई पैसा बचेपछि हामी त यहाँ सबैजना हेर्नु कति घारी थियो, हामीले सबै फाँट्यो, फाटेर बस्यो।
होइन राम्रो गरेर बस्नुहुन्छ। बच्चा सानो छ, तपाईँहरूलाई त केही हाम्रो केही भएन, तपाईँहरूलाई
राम्रोसित बस्न।
जाऊँ न जाऊँ न जाऊँ न जाऊँ न, भयो को राम्रो बस्यो को
केही दोष छैन।
ल
बसेन भन्नुहोस् तपाईँहरूलाई।
कता गयो खोइ यसलाई मैले हेर अहिले।